नमस्ते सबैजनालाई। आज चाहिँ मैले एडमिट कार्ड कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरालाई लिएर आएको छु। हजुरहरूले मोबाइलबाटै कसरी एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ त्यो प्रोसेसहरूलाई चाहिँ म देखाउन गइरहेको छु, हेर्नु होला है त। र साथै आज हाम्रो फर्म भर्ने अन्तिम दिन पनि रहेको छ। मैले जो जोको फर्म भरिदिएको छु उहाँहरूले पनि यहाँबाट आफैले हेरेर चाहिँ एडमिट कार्ड आफैले डाउनलोड गर्न पनि सक्नुहुनेछ है। यो सुरुमा चाहिँ हामीले हजुरहरूले मोबाइलमा चाहिँ यहाँ मैले मेरोमा चाहिँ टाइप गरेको छ। हजुरहरूले चाहिँ मोबाइलमा क्रोम अथवा गुगलमा गएर EOERS EPS Nepal government NP भन्ने छ। यहाँ माथि मैले मेरो यहाँ सर देखाएको छ नि, EOERS EPS NEPL at the GOV NP भन्ने छ नि, हो यो सर्च हान्नु पर्यो। हजुरहरूले क्रोमबाट अथवा गुगलबाट हान्नु पर्यो। त्यसपछिबाट यो खुल्छ, यो डोफे भन्ने जुन यो डिओएफए डोफे भन्ने यो खुल्छ। यो खुल्छेपछि यहाँ हजुरहरूको एडमिट कार्ड यहीँबाट एडमिट कार्ड हान्न पनि सक्नुहुन्छ, यहाँ एडमिट कार्ड लेखेको हुन्छ, यहीँबाट एडमिट कार्ड लगाउन पनि सक्नुहुन्छ। अथवा यहाँ पासपोर्ट र यहाँ तपाईँको पासपोर्ट नम्बर होइन, एक गोन पासपोर्ट नम्बर र यतापट्टि तपाईँले राख्नुभएको पासपोर्ट नम्बर हान्ने, अनि त्यसपछिबाट खुल्छ। यहाँ जस्तो मेरो हान्छु होइन, खुल्छ। अब हेर्नुहोस् त, यहाँ हाम्रो चाहिँ के त फर्म भर्ने मिति यहाँ देखाएको छ, अगस्त 10 25 2025 देखि भनेको छ। यहाँ अगस्त 16 होइन, आज 16 तारिक छ, अगस्त 16 तारिक 11:59 PM भनेको छ। अहिले 11:33 भइरहेछ होइन। यहाँसम्म चाहिँ मैले चाहिँ यो फर्म भरेको छैन, मैले यहाँ तपाईँलाई देखाउन लागेको छु। अनि एप्लाई गऱ्यो भने चाहिँ यो फर्म भर्ने तरिका भयो होइन, फर्म भर्ने तरिकाहरू यहाँ भयो, फर्म भर्ने तरिकाहरूको बारेमा छ। अनि हामीले चाहिँ यहाँ म चाहिँ के त यहाँ जानु पर्यो, यसमा थ्री डटमा मैले त्यसमाथि थिएँ, तपाईँहरूको ल्यापटपबाट पनि त्यहाँ देखाउँछ। अनि my application भन्ने हुन्छ, यहाँ my application भन्नेमा थिच्नुभयो भने यहाँ हुन्छ। अनि यहाँ डाउनलोड एडमिट कार्ड भनेर यहाँ देखाउँछ क्या, माई एप्लिकेसनमा थिच्नु भने डाउनलोड एडमिट कार्ड, यहाँ ट्याक्क डाउनलोड गर्नु भने हुन्छ। यो चाहिँ मेरो पुरानो हो क्या, पहिले सिप बिल्डिङमा मैले एक्जाम गरेको थिएँ, अगस्त 9 2023 मा एक्जाम दिएको थियो मेरो। यो चाहिँ त्यो चाहिँ डाउनलोड हुन्छ। मैले यहाँ थिचेँ भने मेरो यो डाउनलोड हुने गर्छ। हेर्नुहोस् है त, सिप बिल्डिङको यो चाहिँ डाउनलोड भनेर देखाउँछ। यहाँ डाउनलोड एडमिट कार्ड 11 भनेको छ नि, यहाँ डाउनलोड हुन्छ। यसरी चाहिँ हामीले एडमिट कार्डलाई डाउनलोड गर्न सकिन्छ है त, सहजै तरिकाले। हजुरहरूले यो भिडियो हेरेर प्रयास गर्नुहोला, केही उ भयो भने चाहिँ कमेन्ट गर्नुहोला है त।